अचार 2.5 किलो मासु है साथीहरू, यो बनाउने छु। यो यत्रो यत्रो पिस बनाएर ल्याएको छु। अब यहीँनिर पिस बाँड्छु। त्यसपछि के कस्तो हुन्छ म रेसिपी हजुरहरूलाई देखाउने छु है साथीहरू। ल साथीहरू, अघि
के को मासु हो यो?
बङ्गुरको मासु।
बङ्गुरको हो? महँगो भए पनि कति 700 750 छ होइन? र पनि हामी त खाँदैछौँ होइन?
पिस काटेर चाहिँ साथीहरू।
मासु पनि दामी रहेछ नि त।
लसुन लगाएको चाहिँ साथीहरू बङ्गुरको अचारको लागि। रातो भएर भुट्नुपर्छ। एकछिन भयो निकालेँ है साथीहरू। यो चाहिँ अलिक भयो। त्यो मेथी दिनु त मलाई। ल है साथीहरू, यसरी राखिदिनु होला। त्यसपछि चुवाचे है साथीहरू, यसको अचार है बनाउँदा। थोरै नुन पनि राखेको है साथीहरू। ल है साथीहरू, यो मसला ज्वानो, मरिच, सौँफ, ठुलो सौँफ, यो स्टार। वाउ, यो अचारको लागि निखट तोरी तेल लाउनु होला है।
यो चाहिँ अर्गानिक घरमै पिसाएको।
हेर र मासुहरू मैले भर्खरै यति थोरै छ दिँदा।
ल है साथीहरू, अचारलाई चाहिँ अब मासु यहाँ तयार हुँदैछ। अलिक खानु ढिलो भइसक्यो, त्यही भएर म यहाँ तोरी चाहिँ यहाँ पकाउँदैछु है। अचारको लागि मरमसला लगाएर टक्क भातसँग खाइहालौँ भनेर यहाँ तेल राखेको छु।
यो भिड बनाउने लागि नयाँ कम्ती किनेको छ उनीहरूले। यो किन पसेको अस्ति कागती लगाएको त खाएँ नि मैले छिटिदिएको अचार त्यस्तै गरेर क्या।
ल है साथीहरू, प्याज झटपट पारेर जस अलिक दिन राख्नुको लागि हो भने चाहिँ यो प्याज नलाउँदा हुन्छ। यो चाहिँ म आजै बनाएर आजै खाइहाल्ने है, त्यही भएर मैले चाहिँ पिराएर राखेको छु है साथीहरू। यो प्याज नहाल्दा पनि हुन्छ। वाउ वाउ, यो चाहिँ ल है साथीहरू, अघि मैले खारेर राखेको है साथीहरू, यो हालिदिने अब। त्यसपछि अघि मरमसला यही ठिक पारेको थिएँ, सबै थोकलाई चाहिँ। त्यही भएर एक चम्ची अदुवाको पेस्ट पनि राख्दैछु है साथीहरू। अदुवा लसुनको पेस्ट हो यो। ल है साथीहरू, अब चाहिँ तयार भयो है। यता रातो भइसक्यो, यता मसला पनि पाकिसकेको छ। हतार भएकोले गर्दा म यताको चाहिँ माथि है साथीहरू, त्यही भएर म यता मसलामा एड गर्दैछु है यसरी। त्यस अलिक
47 थियो, अहिले 48 भयो।
किन खरो बनाइन, यो अलिक बार रहन्छ भनेर भन्नुहुन्छ होला, तर यो चाहिँ आजै खाइहाल्ने भनेर मैले यतिसम्मको मात्रै गरेको छु। त्यही भएर मैले धेरै खारिनँ। नेक्स्ट भिडियोमा चाहिँ खारेर बट्टामा हाल्ने। यो चाहिँ आज चाहिँ हामी खाइहाल्छौँ है साथीहरू, त्यही भएर त्यो चाहिँ आज खाइहाल्ने है साथीहरू, त्यही भएर मात्रै है। हो। लु, आजको हाम्रो रेसिपी तयार भयो। अब चाहिँ यसमा मैले कागतीको रस, हजुरहरूले चुप पनि राख्न सक्नुहुन्छ, तर मैले कागती निचोरिराखेको छु है यहीँ। तयार भयो। अब यसमा ट्वाक्क परेको खोर्सानी लगाउँछु है साथीहरू, ट्वाक्क च्वाट्ट परेको डल्ले खोर्सानी र काश्मीरी खोर्सानीको धुलो है। यो हो नि त साथीहरू। वाउ वाउ, मुखैबाट पानी आइसक्यो है साथीहरू। हस् त, के कस्तो लाग्छ हजुरहरूलाई? लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी नयाँ नयाँ छौँ, यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने कमेन्टमा लेखेर पठाउनु होला। हस् त, बाई बाई।